सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरादरुणबिम्बफला धरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूमा मेरो सादर प्रणाम छ। सबैलाई श्रीमद् भागवतको यस स्वाध्याय सत्रमा मैले स्वागत गर्दछु। आज चौथो स्कन्धमा दशौं अध्यायमा हजुरहरूको ध्यान जाओस्। श्लोक नम्बर 20 लाई हामी उच्चारण गर्नेछौँ। हजुरहरूले आफ्नो पुस्तकमा हेर्नुहोला, नभए श्रवण गर्नुहोला। हतावशिष्टा इतरे रणाजिरात् रक्षोगणाः क्षत्रियवर्यसायकैः प्रायो विविक्रणा वयवा विदुद्रुवो मृगेन्द्रविक्रीडितयूथपा इव। अब यो जो प्रसंग चलिरहेको छ, ध्रुवजीको राज्याभिषेक पश्चात जब सुन्नुभयो कि मेरा भाइको यक्षका द्वारा हत्या गरिएको छ, मर्माहत हुनुभयो, क्रोधित पनि हुनुभयो। शोक र क्रोध दुवैसँगै भए, शोक क्रोध पनि। अनि यसैमा यक्षहरूका साथमा युद्ध गर्न एक्लै निस्कनु भयो, आफ्ना दिव्य रथका साथमा, सारथीका साथमा। त्यहाँ यक्षहरूको धेरै सेनालाई यसो बताइन्छ, प्रथममा 1,30,000को संख्यामा रहेका सैनिकहरूलाई अस्तव्यस्त गरिदिनु भयो, उनीहरूका हतियारहरूलाई नष्ट गरिदिनु भयो, अङ्गभङ्ग गरिदिनु भयो। यही युद्धका क्रममा यही प्रसङ्ग चलिरहेको छ। अनि यो जो 20वां श्लोक छ, यसमा जो यक्षहरू बचेका छन्, जो आफ्ना अङ्गले अङ्गहीन भएका छन्, अब उनीहरूले के गर्थे? जान बची लाखौं पाए भन्छन् है। अब युद्धमा आउन त आयो, शत्रुलाई मार्नै भनेर आएका हौँ, तर के गर्ने, शत्रुलाई मार्न सकिएन, आफ्नै अङ्ग भङ्ग भएको छ। ती त्यहाँबाट आफ्नो ज्यान बचाएर भागेका छन्। यही प्रसङ्गलाई यहाँ हेर्नुहोला। हतावशिष्टा, हत अवशिष्टा, मर्नबाट बाँकी रहेका। हतावशिष्टाको अर्थ भयो मर्नबाट बाँकी रहेका, इतरे इतरे ती अन्य बाँकी, रणाजिरात रणअजिरात युद्धभूमिबाट मर्नबाट बाँकी रहेका केही मारिए। को? रक्षोगणा। रक्षोगणा, यहाँ रक्ष शब्द यक्षहरूका लागि यहाँ भनिएको छ है त। रक्षोगणाः यक्षका सेनाहरू, क्षत्रिय वर्य सायकै, सायकै भन्छ बाणहरूद्वारा, कसका? क्षत्रियमा वर्य श्रेष्ठ प्रवर ध्रुवजीका बाणहरूका द्वारा युद्धमा मर्नबाट बचेका। प्रायः विविक्रण वयवा, प्रायः अधिकांशतया कस्तो रूपमा? विविक्रण अवयवा, विविक्रण भनेको अङ्गभङ्ग भएका, अवयववाला, अङ्गवाला, अङ्गहरू के भए? भङ्ग भएका छन्। यस्ता ती यक्षहरू कुबेरको सेना विदुद्रुवु। विदुद्रुवुको अर्थ भयो पलायन भए, त्यहाँबाट भागे। मृगेन्द्र विक्रीडित यूथपा इव, कसरी भागे? मृगेन्द्र, मृगेन्द्रको अर्थ हो सिंहबाट, विक्रीडित यी भगाइएका पराजित भएका हात्तीहरू जसरी भाग्दछन्, इव जसरी भाग्दछन्, जसरी बाघद्वारा लखेटिएका हात्तीहरू, पराजित भएका हात्तीहरू जसरी भाग्दछन्, त्यसरी नै युद्धभूमिबाट ध्रुवजीको बाणको प्रहारलाई सहन गर्न नसकेर ती सबै यक्षहरू त्यहाँबाट भाग्दा भए। त यहाँ के भयो? धेरैका अङ्गभङ्ग भए, कसैको ज्यान बच्यो, अनि ती यक्षहरू त्यहाँबाट भागेर गए। अपश्यमानः सतदा ततायिनं महामृधे कञ्चन मानवोत्तमः पुरीं दिदृक्षन् न पिना विषद्विषां न मायिनां वेद चिकीर्षितं जनः। अब ध्रुवजीले देख्नुभयो म युद्ध गर्न आए, अब युद्ध गर्न त आए, तर अगाडि यति ठुलो यो विशाल रणभूमि, यहाँ एक पनि शत्रु छैन, एक पनि यहाँ यक्ष कोही छैन, कसैले अस्त्र लिएको कसैले शस्त्र लिएको कोही पनि छैन। अब मनमा भयो यहाँ आइपुगे त यक्षहरूको नगरी पनि हेरेर जाउँ, अलकापुरी नगरी पनि हेरेर जाउँ। तर फेरि मनमा आयो यो राक्षसहरूको यक्षहरूको नगरीभित्र गएपछि यी मायावी के पो गर्छन् भित्रबाट, अनि नगरीलाई हेर्ने इच्छा भए पनि त्यो नगरीभित्र प्रवेश गर्नु भएन। अपश्यमान, अपश्यमान आफ्ना सामुन्नेमा कसैलाई देखेन, अपश्यमान नदेखेर स भन्नाले ध्रुवजीले तदा आततायिनम, तदा त्यस बेला, आततायिनम यहाँ यक्षहरूका लागि भनिएको हो। हत्यारा यक्षलाई अगाडि कोही पनि नदेखेर भाइको हत्या गर्यो नि यक्षले, त्यसैको क्रोधमा आएर ध्रुवजीले सारा यक्ष सेनालाई तहस नहस गरिदिनु भयो। अनि जब युद्धमा अगाडि अपश्यमान कसैलाई देख्नु भएन। कहाँ? महामृधे। मृधे हुन्छ युद्धमा, महामृधेको अर्थ भयो ठुलो युद्धभूमिमा, युद्धभूमि सानो थिएन। कञ्चन मानवोत्तम, मानवोत्तम ती ध्रुवजीले, मानवमा उत्तम ती ध्रुवजीले त्यहाँ कञ्चन अपश्यमान, कञ्चनको अर्थ भयो कसैलाई पनि, कुनैलाई, कुनै योद्धालाई पनि अपश्यमान त्यहाँ देख्नु भएन। अब यसपछि के गरौँ? पुरी दिदृक्षण अपि, पुरीमको अर्थ भयो अलकापुरी, त्यो नगरीलाई, यक्षको राजधानीलाई, अलकापुरीलाई दिदृक्षण अपि हेर्ने इच्छा गरे पनि भए पनि, यस्तो यक्षहरूको नगरी खुब समृद्ध छ भनेर सुनिन्छ, यो नगरीलाई म हेरौँ, हेर्ने इच्छा गरे पनि नाविशत, न आविशत, त्यसका भित्र न प्रविश, ध्रुवजीले प्रवेश गर्नु भएन। किन? द्विषाम, यो शत्रुहरूको नगरीमा सिधै प्रवेश गर्ने गाह्रो हुँदैन। शत्रुहरूको नगरीमा कसरी प्रवेश गर्ने? नमायिनां वेद चिकीर्षितं जन, न मायिनां वेद, अरे यी मायावीहरूको के भर भाइ, न वेद, यसलाई जान्न सकिँदैन। के चिकीर्षितम, यिनीहरूको मनमा के पो इच्छा छ? यिनीहरूको मनमा रहेको इच्छालाई यी मायावी हुँ, यिनीहरूले के गर्न चाहेका हुँ, जनः न वेद, साधारण मानिसले यसलाई बुझ्न सक्दैन। जनः एक साधारण व्यक्तिले चिकीर्षितम न वेद, यी मायावीहरूको कुरालाई बुझ्न सक्दैन। त्यसैले ध्रुवजीले नगरीका भित्र जाने इच्छा भए पनि नगरीका भित्र जानु भएन। 22 नम्बरको श्लोक हेरौँ है, चौथो स्कन्धको 10वां अध्यायको 22वां श्लोकलाई हेरौँ। इति ब्रुवश्चित्ररथः स्वसारथिं यत्तः परेषां प्रतियोगशङ्कितः शुश्राव शब्दं जलधेरिवेरितं नभस्वतो दिक्षु रजो न दृश्यत। अब यी मायावीहरूको भर छैन, यिनीहरूको नगरीभित्र म कसरी प्रवेश गरौँ भनेर सोचिराख्नु भएको थियो। आफ्नो रथमा बसिरहनु भएको थियो। अब कसरी बसिरहनु भएको थियो? शत्रुको नगरीमा जानु भएको छ भाइ, शत्रुले कुनै बेला पनि आक्रमण गर्न सक्छ नि। त्यसैले ध्रुवजी सावधान भएर बस्नु भएको। त्यसै बेला एउटा गर्जना सुन्नुभयो, धुल धूसरित त्यो वातावरण यस प्रकारको त्यहाँ देख्नुभयो। यसलाई श्लोकका माध्यमले हामी हेरौँ है त। इति ब्रुवन्, इति ब्रुवन् आफूले यो कुरा भनिरहेका थिए, माथि आएन भनिरहेको, तर यहाँ आयो है। इति ब्रुवन् आफूले यस प्रकार यो कुरा भनिरहेका थिए। कस्तोमा? चित्ररथ, त्यो रथमा सवार भएका ध्रुवजीले कसलाई भनिरहेका थिए? स्वसारथि, आफ्ना सारथीलाई। यो भित्र जाने मन त छ, तर म कसरी जाउँ हैन, हेर्ने इच्छा भए पनि मलाई मायावीहरूको भर छैन। यतः परेषां, यतः किन? त्यति शत्रुहरू, परेशामको अर्थ हो शत्रुहरू, यी प्रतियोग शङ्कितः पुनर्उद्योग तस्मा शङ्कितः। के भयो? पुनर्उद्योग, फेरि यिनीहरूले उद्योग गर्न सक्छन्, प्रत्याक्रमण गर्न सक्छन्।
तस्मात् शङ्कितः, त्यसबाट शङ्काले युक्त भएका ध्रुवजीले आफ्ना सारथीसँग भन्नुभयो। अनि यो भनिराख्नु भएको थियो। त्यसै बेलामा शुश्राव, शुश्रावको अर्थ हो सुन्नुभयो, के शब्दम, एउटा आवाज सुनियो। त्यो आवाज कस्तो? जलधे रिवेरितम, जलधे इव, जलधे इव, जलधे इव ईरितम। जलधे भन्छ समुद्रबाट, ईरितम त्यहाँबाट आएको जस्तै एउटा शब्द सुनियो। मानव यो समुद्रबाट कुनै शब्द आइरहेको छ, समुद्रको गर्जना सुनिएको जस्तो यहाँ सुन्नुभयो। नभस्वतो, अनि आकाशमा पनि आवाज सुनियो, जलको गडगडाहट जस्तो आकाशमा यो आँधी हावा हुरी यस्तो आएको जस्तो। दिक्षु, दिक्षु यी दिशाहरूमा रजो नदृश्यत, रजः अन्वदृश्यत। रजको अर्थ हो धुलो, आकाशमा धुलो देख्नुभयो, अन्वदृश्यत धुलो आइरहेको, धुलो उठिरहेको देख्नुभयो। त यहाँको सारांश के भयो? ध्रुवजीले समुद्रको जस्तो गर्जना सुन्नुभयो, आँधी आएको जस्तो सुन्नुभयो, अनि चारैतिर या भनौँ दशौं दिक्षु छ, चारै भन्दै छैन, दशौं दिशाहरूमा रजः अन्वदृश्यत, रजको अर्थ हो धुलो उठेको चारैतिर देख्नुभयो। अब सावधान हुनुहुन्थ्यो ध्रुवजी, मायावीहरूले के पो गर्छन्? आफ्ना सारथीलाई पनि भनिराख्नु भएको थियो, हे सारथी सावधान हुनु है, यिनीहरूको के भरोसा। प्रतियोग शङ्कित अर्थ के भयो? प्रत्याक्रमण गर्ने, प्रतिउद्योग गर्ने, यिनीहरूका प्रति शङ्का भएका कारणले यिनीहरूले कहिले पनि उद्योग गर्न सक्छन्, प्रत्याक्रमण गर्न सक्छन्। यो आशामा या यो आशंकामा भनौँ, आशामा होइन, यो आशंकामा रहेका ध्रुवजीले समुद्रको जस्तो गर्जना भएको, गडगडाहट भएको, आकाशमा आवाज आएको जस्तो देख्नुभयो। अब के भयो हेर्नुहोस्, यो आवाज त सुन्नुभयो। अब 23वां श्लोकमा जाउँ। क्षणेनाच्छादितं व्योम घनानीकेन सर्वतः विस्फुरत्तडिता दिक्ष्यो त्रासयत्स्तनयित्नुना। अब के देख्नुभयो? चारैतिरको कस्तो छ? एकै क्षणमा यो सारा आकाश बादलै बादलले घेरियो अनि आकाशमा गडगडाहटको आवाज आउन लाग्यो अनि बादलहरूका बीचमा बिजुली चम्किरहेको देख्नुभयो। अनि एकदमै जोरको बादलको गडगडाहट, बिजुली चम्केको यस प्रकारको देख्नुभयो। आकाश एकैछिनमा चारैतिरबाट ढाकिएको छ। क्षणेन आच्छादितं व्योम, व्योम भन्छ आकाशलाई, क्षणेन एकै क्षणमा आच्छादित भयो, आच्छादित भयो, घेरियो, हैन, आच्छादित भयो, ढाकियो। घनानीकेन सर्वतः, घनानीकेन सर्वतः, सर्वतः घन, घन केलाई भन्छ? घन भन्छ बादललाई। अनिकेन बादलको समूहका द्वारा त्यो आकाश एकैछिनमा व्याप्त भयो, है त, सर्वतः चारैतिरबाट। विस्फुरत तडिता दिक्षु, दिशाहरूमा, दिक्षु भन्छ है, दिशाहरूमा विस्फुरत तडिता, विस्फुरत तडिता बिजुली चम्किरहेको छ, अनि त्रासयन् स्तनयित्नुना, त्रासयत अब त्यो डर लाग्ने गरी स्तनयित्नुना, अनि बादल गर्जिरहेको छ, बिजुली चम्किरहेको छ, आकाश बादलले भरेका छन्, ढाकिएका छन्। ववृषु रुधिरौघाश्रिक पूय विण्मूत्रमेदसः निपेतुर्गगनादस्य कबन्धान्यग्रतो नघ। ध्रुवजीले आकाशमा के देख्नुभयो? यक्षहरूका साथ युद्ध भयो, यक्षहरू पराजित भए, भागेर गए। अब मायावी खेल गरिरहेका छन्। ध्रुवजी सशङ्कित हुनुभयो। अब देख्नुभयो आकाश बादलले भरियो, बिजुली चम्किरहेको छ। अनि यसै बीचमा मैत्रेयजीले यो कथा सुनाइराख्नु भएको छ। कसलाई? विदुरजीलाई। हे निष्पाप, हे विदुरजी, ती बादलहरूबाट वर्षा हुनु त स्वाभाविक हो, जल वर्षा हुनु, तर त्यहाँ के भयो? रगतको वर्षा भयो, कफको वर्षा भयो, पीपको वर्षा भयो, विष्टाको वर्षा भयो, मूत्रको वर्षा भयो, बोसो आदिको वर्षा भयो। अनि ध्रुवजीका चारैतिर ध्रुवजीले कस्तो देख्नुभयो? अनि कहीँनिर शिरमाथिको भाग खस्न थाल्यो, कहीँनिर शिरको तलको भाग, हैन, यो भाग खस्न लाग्यो। अनि ध्रुवजी हेर्दछन् चारैतिर, यो के भयो? यो यक्षहरूको यस्तो माया। बब्रिसु, बब्रिसुको अर्थ भयो वर्षा भयो। रुधिरौघाश्रिक पूय विण मूत्र मेदसः, रुधिर औघ अश्रिक पूय विण विष्टा मूत्र मेदस, रगतको वर्षा, कफको वर्षा, अनि यसका साथमा पीपको वर्षा, पूय पीपको वर्षा, विण विष्टाको वर्षा, मूत्र मूत्रको वर्षा, मेदस मेदको बोसोको वर्षा। चारैतिरबाट आकाशबाट ती बादलहरूबाट त यस प्रकारको अपवित्र वर्षा हुन लाग्यो, बबिर्सु वर्षा हुन लाग्यो। अनि यति मात्रै भए त हो, यसका साथमा कबल्लान्यग्रतो नघ, हे अनघ भनेर सम्बोधन गरियो विदुरजीलाई। हे अनघ, हे निष्पाप, हे विदुरजी, कबन्धानी अग्रतः, अग्रतः आफ्ना अगाडि, कबन्धानी भनेको यो शरीर, कस्तो शरीर भन्नु होला फेरि, कबन्ध भनेको यो शिर काटिएको, ये मुर्कट्टाहरू माथि शिर अलग खस्न लागे, धड अलग खस्न लाग्यो। यो सबै मायावी ती यक्षहरूको यो मायालाई ध्रुवजीले हेरिरहनु भयो। अगाडि बढौँ है। ततः खे दृश्यत गिरिर निपेतु सर्वतो दिशम गदा परिघ निस्त्रिंश मुसला शास्मवर्षिणः। अब यो बादल देखिएको थियो, बिजुली चम्कन लाग्यो, यस्ता अपवित्र वस्तुहरू वर्षा भए। अब एक्कासी के भयो? आकाशमा पहाड देखियो। अब पहाड देखियो त पत्थरका वर्षा हुन लागे, कहीँ गदाको वर्षा हुन लाग्यो, परिखको वर्षा, तलवारको वर्षा, मुसलहरूका वर्षा, यस प्रकारको वर्षा हुन लाग्यो। हेर्नुहोस्, ध्रुवजीका साथमा भएको यक्षहरूको युद्धपछि यक्षहरूले गरेको यो मायावी, यो मायालाई हेर्नुहोस्, सुन्नुहोस् है। ल अब ध्यान दिनुहोस्। ततः, ततः त्यसपछि, ततः त्यसपछि खे अदृश्यत, खे भन्नाले, ख भन्नाले के हो? ख भन्नाले आकाश, खे आकाशमा, खे अदृश्यता, अदृश्यता देखियो। के देखियो? गिरी। गिरी हजुरलाई अर्थ थाहा छ? पहाडमा के अरे आकाशमा पहाड देखियो। खे गिरी अदृश्यता, आकाशमा पर्वत देखियो। निपेतुः सर्वतो दिशम, सर्वतो दिशम सबै दिशाबाट, निपेतुः तल खस्न लागे। तल खस्न लागेको अर्थ भयो बर्सिन लाग्यो। के के हेर्नुहोस् है, पहिले अपवित्र कुराहरू थिए, अब डराउने हिसाबले गदा परिघ निस्त्रिंश मुसलाह सास्मवर्षिणः। के के सास्मवर्षिणः, के का साथमा अस्मवर्षिणः, अस्म भन्छ ढुङ्गालाई, पहाड देखियो त ढुङ्गाको वर्षाका साथै अरू के के आए? गदा, गदाको वर्षा भयो। परिघ, यी हतियारहरू हुन्, यी परिघको वर्षा भयो। निस्त्रिंश मुसलाह, तलवारको वर्षा भयो। मुसलाह मुसलहरूको वर्षा भयो। त ध्रुवजी हेरिरहनु भएको छ, चारैतिर यस्तो वर्षा भएको छ, अपवित्र वस्तुको वर्षा भएको छ, गदा परिघ तलवार मुसलहरूको वर्षा भएको छ, आकाशबाट पत्थरहरूको वर्षा भएको छ। सब यो माया हो, मायावी रूपमा यस्तो वर्षा भएको ध्रुवजीले हेरिरहनु भएको छ। अनि अब हेरौँ 26वां श्लोकमा हेर्नुहोला। अहयो शनि निश्वासा वमन्तोऽग्निं रुषाक्षिभिः अभ्यधावन गजामत्ता सिंह व्याघ्राश्च यूथशः। अब यहाँ के बताइयो, के देख्नुभयो ध्रुवजीले? अनेकानेक सर्प जस्ता अनि एकदमले आवाज गर्दै ध्वनि गर्दै आइरहेका छन्। अरे आकाशबाट झुन्डका झुन्ड हात्तीहरू, अब सम्झनुहोस् त, आकाशमा हात्ती कहाँबाट आउँछ? यो त माया त हो नि। आकाशमा झुन्डका झुन्ड, समूहका समूह हात्तीहरू, सिंहहरू, बाघहरू यी दक्रेर ध्रुवजीकातिर आइरहेका छन्। यस प्रकारको ध्रुवजीले देख्नुभयो। हेरौँ है यसलाई। अहयो, अहयः, अहि भन्छ सर्पलाई, अहयः बहुवचनमा, अहयः सर्पहरू त्यहाँ देख्नुभयो। अशनि निश्वासा, वज्र जस्तो यहाँ अशनि भनियो, सर्पहरूले फुङ्कार गरेको, आवाज गरेको हजुरले देख्नु भएकै छ या सुन्नु भएकै छ। त यहाँ श्वास फेरेकोलाई, आवाज गरेकोलाई कस्तो वचन भनियो भने अशनि निश्वासा, अशनि वज्र जस्तो, निश्वासा श्वास फेरिरहेका ती सर्पहरू आइरहेको देख्नुभयो। वमन्तोऽग्निं रुषाक्षिभिः, वमन्तः अग्निम, मानव अग्निको वमन गरिरहेका छन्, वान्ता गरिरहेका छन्। यानि कि श्वास चलाउने बेलामा ती सर्पहरूका मुखबाट आगो निस्किरहेको छ। स्वभाव कस्तो देखिएको छ? रुषाक्षिभिः, रुषाक्षिभिः, रुषा भन्छ एकदम क्रोधले युक्त भएका, अक्षिभिः भन्नाले आँखा, एकदमै क्रोधले युक्त भएका आँखा, अनि त्यस्ता आँखाबाट आगो निकालिरहेका यस प्रकारका सर्पहरूलाई ध्रुव भएकातिर, यानि कि ध्रुवजीले आफू भएकातिर दक्रिरहेको देख्नुभयो। अभ्यधावन, अभ्यधावन माने दौडिएका, दौडिरहेका। गजामत्ता, सर्पहरूलाई त देख्नुभयो, सर्पहरूका साथमा अब के देख्नुभयो? गजामत्ता, मत्त उन्मत्त, गजाहा हात्तीहरूलाई देख्नुभयो। सिंह व्याघ्राश्च यूथस, एक होइन हो, यूथस समूहका समूह सिंहहरूलाई देख्नुभयो। व्याघ्र, बाघहरूलाई देख्नुभयो, हैन? बाघ पनि, सिंह पनि, हात्ती पनि, यिनका युथहरू, युथ भन्नाले समूहका समूह ध्रुवजी भएकातिर दखरिरहेका देख्नुभयो। समुद्र ऊर्मिभिर्भीमः प्लावयन् सर्वतो भुवम् आससाद महाराद कल्पान्त इव भीषण। अर्को के देख्नुभयो? प्रलय कालमा जसरी समुद्र बढ्दा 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 आउँछ अनि आफ्ना तरङ्गहरूले, आफ्ना छालहरूले चारैतिरको स्थानलाई, पृथ्वीलाई जसरी डुबाइदिन्छ, यस्तै त्यहाँ देखियो। यो सब माया हो, फेरि भनिदिन्छ, यो सब माया हो। कसको माया हो? कुबेरका यक्षहरूको माया हो। यो किन गरे? यक्षहरू क्रोधित भएका कारणले। किन क्रोधित भए? ध्रुवजीबाट पराजित भए, मारिए, अङ्गभङ्ग भए। त अब उनीहरूले मायाको सहारा लिए। अब हेर्नुहोस् कस्तो भयो त त्यहाँ। समुद्र ऊर्मिभिर्भीम, समुद्र सागर, ऊर्मिभि ती तरङ्गहरूका द्वारा, ऊर्मि भन्छ छालहरूका द्वारा, भीम भयङ्कर देखियो। प्लावयन मानव, प्लावयन भने डुबाउनु, माना सबैलाई डुबाउँदै आइरहेको छ। सर्वतो भुवम चारैतिरबाट, सबैतिरबाट, भुवम पृथ्वीलाई डुबाउँदै गरेको जस्तो, भयङ्कर आवाज गरेको, शब्द गरेको जस्तो आससाद आउन लाग्यो। ध्रुवजीकै शरीरमा पुगेन, बाँकी चारैतिर यस्तो लाग्यो कि मानव यो समुद्रले अब सबैलाई डुबाउनेवाला हो। आससाद यस्तो प्राप्त भयो, यस्तो आयो, आउन लाग्यो, जे भने पनि। महाराध, महाराध एकदमै जोरको प्रचण्ड आवाज गर्दै, कल्पान्त इव मानव यो कल्पको अन्त हुँदैछ। कल्पको अन्तको अर्थ के हो? मानव यो प्रलय हुन लागेको छ। यस प्रकारको भीषण डर लाग्दो समुद्र प्रलय कालका समान नजिक आउन लाग्यो। नजिक आउने मात्रै हो, ध्रुवजीलाई व्यक्तिगत रूपमा भौतिक रूपमा आक्रमण गरेको छैन। ठिक छ, यसैलाई हेर्नुभयो होइन? समुद्र समुद्र उर्मी तरङ्गहरू भीम भयङ्कर प्लावयन डुबाउँदै सर्वतो भुव मानव सबैतिरबाट यो पृथ्वीलाई डुबाउँदै नजिक आएको छ। महाराज एकदमै जोरको शब्द गर्दै, कल्पान्त यो भीषण, कल्पका अन्तमा मानव प्रलय भइरहेको छ। यस प्रकारको भीषण शब्द गर्दै नजिक आइरहेको छ। यस प्रकारको ध्रुवजीले देख्नुभयो। अब 28वां श्लोकमा जाउँ है। एवं विधान्यनेकानि त्रासनान्यमनस्विनां सिसृजुस्तिग्म गतय आसुरिया मायया सुराः। अब ती क्रूर स्वभाववाला ती असुरहरू, उनीहरूले आफ्नो माया फैलाए, आसुरी माया फैलाए अनि अनेक प्रकारका खेल देखाउन लागे, अनेक प्रकारका डर लाग्दा कुराहरू देखाउन लागे। अनि कोही कायर भएको भए त उसको मन डराउँथ्यो, भाग्थ्यो। तर ध्रुवजी एकदमै निडर स्वभावका, मायाद्वारा परिचित, फेरि भगवानमा आस्था, भगवानका भक्त, यस्ता ध्रुवजी डराउनु भएन। एवं विधान्यनेकानि, एवं विधानी अनेकानि। ठिक छ, कुरा बुझ्नुभयो? एवं विधानी अनेकानि, एवं विधानी यस प्रकारले, अनेकानि, अनेक अनेकहरूलाई, त्रासनानि अमनस्विनाम, त्रासनानि यी डर देखाउने खालका, त्रास देखाउने खालका, कसलाई? अमनस्विनाम, जसको मुटु डरो छैन, जो धैर्यवान छैनन्, जो अधैर्य पुरुष छन्, अधैर्य मानिस छन्, उनीहरूलाई डर देखाउनेवाला यस प्रकारको ससृजु अनेक प्रकारका सृष्टि त्यहाँ गरियो। सब मायाका द्वारा, सब मायाका द्वारा त्यहाँ सृष्टि गरियो। तिग्म गतयः, कस्ता ती यक्षहरू, कस्ता ती राक्षस, कस्ता तिग्म गतयः, तिग्म भन्छ एकदमै क्रूर गति भएका, आसुरिया, आसुरिया ती आसुरी स्वभाव भएका, माया मायाले डर देखाउने अनेक वस्तुहरूको सृष्टि गरेको असुराहा। यहाँनिर यक्षहरूलाई पनि मायाको प्रयोग गरेका कारणले असुराहा शब्द भनिएको छ है। यी असुरहरूले अनेक प्रकारको मायाको सृष्टि गरेका छन्। यहाँनिर यो प्रसङ्ग त बुझिँदैछ नि त, यक्षहरू र ध्रुवजीका बीचमा मायावी युद्ध जस्तो वातावरण बनेको छ। अब चौथो स्कन्धको 10औं अध्यायको 29वां श्लोकलाई मैले भन्छु है, फेरि त्यसको जे व्याख्या छ त्यो गरौँला। ध्रुवे प्रयुक्ता मसुरैस् तां मायामति दुस्तरां निशम्य तस्य मुनयः समाशंसन समागताः। अरे ध्रुवजी माथि ती असुरहरूले, यक्षहरूले यस्तो माया फैलाउनु भयो, एकदम दुस्तर माया भनेको छ कि एकदमै कठिन माया, त्यसबाट पार पाउन बडा गाह्रो छ, यस प्रकारको माया फैलाउनु भयो। अब यस्तो माया फैलायो, त्यहाँ ऋषिमुनिहरू पनि त्यहाँ हुनुहुन्थ्यो त्यो वनमा, किनकि सिद्ध वन हो, उत्तराखण्डको वन हो, हिमालयको वन हो, हिमवत क्षेत्र हो, अलकापुरी हो, नजिकै बद्रीनाथ आदिको यो क्षेत्रमा यसरी यो युद्ध भइरहेको छ। मुनिहरूले जब देखे कि ध्रुवजीलाई त अनेक मायाले त्रसित गरेको छ, दुस्तर माया फैलाएको छ, त मुनिहरू त्यहाँ आए, ध्रुवजीका लागि मंगल कामना गर्न लागे, कल्याणको कामना गर्न लागे। अनि ध्रुवजीका लागि स्वस्ति वाचन गर्न लागे। स्वस्ति वाचन भनेको के हो? मंगलको कामना त हो, कल्याणको कामना त हो स्वस्ति वाचन भनेको। हेरौँ है, ध्रुवे प्रयुक्ताम असुरैः ताम मायाम अति दुस्तराम। ध्रुवे प्रयुक्ताम, ध्रुवजीका लागि प्रयुक्त गरिएको, प्रहार गरिएका, असुरैः कसका द्वारा? असुरहरूका द्वारा। ताम मायाम अति दुस्तराम, त्यो मायालाई, आसुरी मायालाई, आसुरी शक्तिलाई जो कस्तो बताइयो, सुन्नुभयो नि, अति दुस्तराम, ज्यादै दुस्त छ, अतिक्रमण गर्न ज्यादै कठिन छ, त्यसलाई रोक्न गाह्रो छ, यसलाई भन्छ दुस्तर। दुस्तर शब्द आएपछि त्यसलाई तर्न नसकिनेवाला, पार गर्न नसकिनेवाला, रोक्न नसकिनेवाला, यस प्रकारको कठिन मायाको प्रयोग असुरहरूले गरेका छन्। निशम्य, जब ती सुने, कसले? तस्य, त्यो मायाका बारेमा, ती ध्रुवजीका बारेमा, मुनयः मुनिहरू, सम आशंसन, सम तालव्य सकारवाला सम छ नि, यो तालव्य सकारवाला सम माने हुन्छ कल्याण। अनि यसै समबाट शङ्करोति इति शङ्करः, कल्याण गर्नेवाला शङ्कर भन्ने व्याख्या जान्छ है। सम आशंसन, आशंसन त्यस्तो कामना गरे, त्यस्तो वाचन गरे। को समागताः मुनयः तस्य सम आशंसन, त्यहाँ आइपुगेका मुनिहरूले ध्रुवजीको कल्याणको कामना गरे। त यहाँ यदि हजुरले बुझ्नुहोस्, ध्रुवजी र यक्षहरूका बीचमा युद्ध भइरहेको छ। यक्षहरू पलायित भए, भागेर गए। अनि भागेर गएपछि मायाको प्रयोग गरे। मायावी प्रयोगमा त अब राक्षसहरू पुख्त हुन्छन्। ध्रुवजीलाई ज्यादै पीडित गर्ने प्रयास गरे, अनेक प्रकारका वर्षा गरे, अनेक प्रकारका डराउना कौतुकहरू देखाए। अनि जब चारैतिर मायाको प्रभावले ढाकिदिए, मुनिहरू त्यहाँ आएका छन्। मुनिहरूले ध्रुवजीको कल्याणको कामना यस प्रकारले गरे। अब यहाँ हामी चौथो स्कन्धको 10औं अध्यायको अन्तिम श्लोकमा आइपुगेका छौँ। मुनयः ऊचु औत्तान पादे भगवांस्तव सार्गधन्वा देवः क्षीणो त्ववनतार्ति हरो विपक्ष्यान् यन्नामधेयमभिधाय निशम्य चाद्धा लोकोञ्जसा तरति दुस्तरमङ्ग मृत्युम्। मुनयः ऊचु, मुनिहरूले यहाँ भन्नुभएको छ के भने, औत्तानपाद, हे उत्तानपादका पुत्र, हे भक्त ध्रुव, हामी भगवानसँग प्रार्थना गर्दछौँ, यो जो भय उपस्थित भएको छ, यो भयलाई भगवानले यसलाई संहार गरिदिउन्, यो भयलाई निवारण गरिदिउन्। फेरि भगवानको नाम यस्तो हो जसलाई सुन्नाले, जसको कीर्तन गर्नाले मानिस मृत्युका मुखबाट पनि बचेर जान्छ। भगवानको नाम उच्चारण गर्छौ, भगवानले तिम्रो रक्षा गर्नेछन्, यो भयबाट तिमीलाई बचाउनेछन्। यो यहाँ स्वस्ति कामना गरेका छन् मुनिहरूले। यसैका बारेमा यो वाला श्लोकलाई हामीले हेर्नेछौँ। मुनयः ऊचु, उच्चारण गर्ने बेलामा मुनयः ऊचु, ऊचुहु नभनिदिनु, ऊ दीर्घ छ। मुनयः ऊचु, फेरि चु ह्रस्व छ। औत्तान पादे, हे औत्तान पाद, हे औत्तान पाद, यहाँ पादे भन्दा पनि औत्तान पाद ज्यादा उपयुक्त भयो, किनकि सम्बोधन हो। अङ्ग भनेर पनि अङ्ग शब्द पनि यहाँ दिएको छ, यसलाई पनि यहाँ बताइएको हो। हे उत्तानपादका छोरा, हे प्रिय ध्रुव, अङ्ग शब्द हेर्नुहोस् है, तल छ अन्तिममा, दुस्तरमङ्ग मृत्यु। हे उत्तानपादका छोरा, हे ध्रुव, भगवांस्तव सार्गधन्वा, सार्गधन्वा सारङ्ग धनुष हातमा लिनुभएका भगवानले तव, तव भन्नाले तिम्रो वा हजुरको, देव यस्ता देव, यस्ता दिव्य, यस्ता भगवान के गरौँ? क्षिणोतु, क्षिणोतु, क्षिणोतु नष्ट गरून्। अवनतार्ति हर, भगवान अवनतार्ति हर हुनुहुन्छ। जो अवनत भयो, जो शरणागतमा आयो, जो प्रणाम गर्दछ, त्यसको आरतीलाई हरण गर्नेवाला, दुखलाई नाश गर्नेवाला तस्ता विपक्षान् क्षिणोतु, तिम्रा विपक्षहरूलाई, विपक्षको अर्थ भयो यहाँनिर तिम्रा शत्रुहरूलाई भगवानले नष्ट गरौँ। यन्नामधेयम, जुन भगवानको नाम, नामधेय जो नाम छ त्यसलाई अभिधाय उच्चारण गरेर, निशम्य चाद्धा या त्यसलाई सुनेर, च अद्धा साक्षात रूपले साँच्चीकै वास्तवमा, लोको अन्जसा तरति दुस्तरमङ्ग मृत्युम, यो लोकबाट या लोक भन्नाले यो सबै प्रजाहरू प्राणीहरू, अन्जसा तरति, अन्जसाको अर्थ हो सुखेनैव सजिलै गरिकन, तरति पार हुन्छ, दुस्तरम अङ्ग मृत्युम, यो पार पाउन कठिन भएको दुस्तर भएको यो मृत्युबाट पनि पार हुन्छ। अब मृत्युबाट पार हुन्छ, यो मायाबाट पनि अवश्य पनि पार भएर जान्छ। त्यसैले हामी भगवानको नाम उच्चारण गर्दछौँ, भगवानसँग प्रार्थना गर्दछौँ कि तिम्रो दुःखलाई हरौँ, तिम्रो यो भयलाई निवारण गरिदेऊ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थस्कन्धे दशम पारायण। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। अथ एकादशोऽध्यायः। ल भगवानको अनुकम्पाले अब हामीले 11औं अध्यायमा प्रवेश गरेका छौँ। यो 11औं अध्यायमा यो जो प्रसंग चलिरहेको छ, ध्रुवजी र यक्षहरूका बीचमा युद्ध भएको, यहाँ साक्षात स्वयम्भू मनु आउनुहुन्छ। स्वयम्भू मनु आएर ध्रुवजीलाई युद्ध गर्नबाट रोक्नुहुन्छ है। यो वाला प्रसंग यहाँ छ, यो प्रसंग यहाँ छ। यसलाई पढौँ। पहिलो श्लोकलाई हामीले उच्चारण गर्नेछौँ। मैत्रेय उवाच निशम्य गदतामेव मृषीणां धनुषि ध्रुवा सन्दधेस्त्रमुपस्पृश्य यन्नारायण निर्मितम्। त्यहाँ मुनिहरूले आएर प्रार्थना गरे, स्वस्ति वाचन गरे।
र यहाँ अब मैत्रेयजी भन्दै हुनुहुन्छ कि हे विदुरजी, अब ध्रुवजीले मुनिहरूका कुरा पनि सुन्नुभयो, ध्रुवजीले आचमन गर्नुभयो, भगवान नारायणको जुन अस्त्र थियो त्यसलाई धनुषमा चढाउनु भयो। त्यहाँ पहिले के गर्दथे भने भगवानबाट या कसैबाट प्राप्त भएको दिव्य आयुधलाई, अस्त्र शस्त्रलाई कहीँ प्रयोग गर्ने बेलामा त्यसभन्दा पहिले आत्मशुद्धि पनि गर्दथे। हेर्नुहोस्, आत्मशुद्धि आचमन आदि गरेर, अनि यहाँनिर पनि आचमन गरेर भगवानको स्मरण गरेर धनुषमा चढाए। निशम्य गदताम एव। मैत्रेयजी भन्नुहुन्छ, हे विदुरजी, निशम्य, निशम्यको अर्थ हो कुरा सुनेर, गदताम उपदेश गर्नेवाला, ऋषिणाम ऋषिहरूको, एवं निशम्य यस प्रकारले कुरा सुनेर। कसले सुन्नुभयो कुरा? यस प्रकारको कुरा ऋषिहरूले सुन्नु, के अरे ध्रुवजीले सुन्नुभयो ऋषिहरूको कुरा। अनि यो सुनेपछि ऋषिणाम धनुषी ध्रुव, धनुषी धनुषमा ध्रुव ध्रुवजीले सन्दधे, सन्दधे चढाउनु भयो, सन्धान गर्नुभयो। ध्रुवजीले त्यसको प्रत्यञ्चामा त्यो अस्त्र राख्नुभयो। के अस्त्र? अस्त्रम भनेको छ यहाँ, भगवानको अस्त्र भन्नुभएको छ है। उपस्पृश्य कसरी राख्नुभयो? पहिले आचमन गर्नुभयो। उपस्पृश्यको अर्थ हो आचम्य, आचमन गरेर। यो अस्त्र के हो? यन्नारायण निर्मितम, जुन अस्त्र भगवान नारायणले निर्माण गर्नुभएको हो, भगवान नारायणले बनाउनु भएको हो। यस्तो अस्त्रलाई हातमा लिएर जलको आचमन गरेर ध्रुवजीले त्यसको सन्धान मात्रै के गर्नुभयो? अब सन्धान गर्ने बित्तिकै त्यहाँ के प्रभाव पर्दछ यसका बारेमा यहाँ बताइयो। हेरौँ है, यो अर्को श्लोकमा बताइन्छ। सन्धीयमान एतस्मिन् माया गुह्यक निर्मिता क्षिप्रं विनेशुर्विदुर क्लेशा ज्ञानो दये यथा। त्यो अस्त्र कस्तो? भगवान नारायणको अस्त्र, त त्यसलाई के भनिन्छ? नारायणास्त्र भनिन्छ, हैन? अब त्यो नारायणास्त्रलाई ध्रुवजीले धनुषमा चढाउने बित्तिकै जो यक्षहरूको जो अनेक प्रकारको माया रचेको थियो त्यो सम्पूर्ण माया नष्ट भयो। अझ यसरी नष्ट भयो जसरी ज्ञान उत्पन्न भएपछि अज्ञान तुरन्त नष्ट हुन्छ, हैन? सूर्य उदय भएपछि अन्धकार नष्ट हुन्छ। त्यसै प्रकारले त्यहाँ त्यो नारायणास्त्र बाहिर निकाल्ने बित्तिकै, सन्धान गर्ने बित्तिकै त्यहाँ त्यो सबै राक्षसहरूद्वारा गरिएको माया त्यो नष्ट भयो। सन्धीयमान एतस्मिन्, सन्धीयमान एतस्मिन्, यो नारायण अस्त्रको सन्धान गर्ने बित्तिकै माया गुह्यक निर्मिता, गुह्यक भन्नाले यक्षहरूले निर्माण गरेको त्यो माया, हैन? माया गुह्यक निर्मिता, यक्षहरूले निर्माण गरेको त्यो माया क्षिप्रम विनेशु, त्यो तत्काल नै नष्ट भयो। विदुर भनेर विदुरजीलाई मैत्रेयजीले भन्दै हुनुहुन्छ। क्लेशा ज्ञानोदये यथा, जसरी यथा ज्ञानोदये क्लेशा विनेशु, क्लेशा नष्टा भवन्ति, जसरी ज्ञानको उदय भएपछि क्लेशहरू, अब क्लेशहरू कतिले जान्नु भएको छ, कतिले जान्नु भएको छैन है।
योग दर्शन पढ्नु भएको छ भनेपछि क्लेश पनि हजुरले जान्नु भएको छ होला। योग दर्शन पढ्नु भएको छैन भने क्लेश भनेको दुःख मात्रै बुझ्नुहोस्, अज्ञान मात्रै बुझ्नुहोस्, अविद्या मात्रै बुझ्नुहोस्। अब भन्नु होला एकपटक भन् त दिनुहोस् भाइ, भनिदिन्छु। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश पञ्चक्लेशा, यी पाँच क्लेश हुन् है। अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, यी पञ्चक्लेश हुन्। ठिक छ। यी जसरी ज्ञान उत्पन्न हुने बित्तिकै, ज्ञान भन्नाले यहाँ के भनिएको हजुरलाई थाहा छ, विवेक ज्ञान हो है, यहाँनिर लेखेको छैन। तर विवेक ज्ञान उत्पन्न हुने बित्तिकै जसरी अविद्याको नाश हुन्छ, त्यसरी त्यहाँ ध्रुवजीले नारायणास्त्र प्रयोग गरेकै छैन, अझ सन्धान मात्रै गरेको छ, लगाउनु भएको मात्रै छ। यसै बेला सम्पूर्ण माया नष्ट भएको छ। र आजको स्वाध्यायबाट यत्तिकैमा विराम दिँदै श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।